चारो ए चारो अरे।
कहाँ चारो चाहिँ त्यो खान्छ हौ?
चारो भैँसीलाई।
12वटा छ अरे त दिदी, 12 माउ। दाजुले सबै मेरो पूजा गर्ने ऊ सबै फुल्नु थाल्यो भन्नुहुँदैछ।
12 माउ।
अँ।
कुखुरा।
हामी चाहिँ खाजा खानु जाँदैछौँ। सबैजना निस्किसक्नुभयो। यहाँनिर शिवराजले चाहिँ बोक्नु हुँदैछ।
प्लास्टिकले
हामीले सिन्का त नजलाएको अनि।
होइन, यहाँ प्रतापे बारीमा खन्नु।
भात
खै कता छ?
छेउको बेला घुमेको रहेछ र पो हामी ढिलो आइदो रहेछ त।
घुमेको छ। फेरि हाम्रो गन्थ्यो रहेछ कि
तपाईँले त उको भिडियो हेरेको? हाम्रो मालदा स्कुलको मालदाको। म झन्डै तै साथी रहेछ त नि।
हेरेको भनेको।
ए, त्यस्तो गर्ने म त हाँस्दा।
टिकटक होइन?
यो ठग्गुईहरू अलि छिटो छिटो खन्ने सक्ने बेलामा के हो यस्तो जोस जाँगर बिनाको।
हेलो, सेवा, नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि नमस्कार भन्दै म चाहिँ नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि अहिले चाहिँ म भिडियोकै सुरुवातमा छु, भिडियो बनाउनु सुरु गरिसकेँ। अनि त्यस पछाडि आशा राखेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ खाना खाइवरी सुँगुर चारो लाइवरी घर फर्किँदैछु। आज चाहिँ मैले मुख पनि धोएको छुइनँ होला सकभर। अनि त्यस पछाडि किनकि मौसमले यति धेरै सताइराखेको छ है। अनि त्यस पछाडि आजदेखि चाहिँ हामी धमाधम मकै खन्ने, आलु मकै गोड्ने भनेर आज चाहिँ हाम्रो गोड्ने भनेर दुई तिनजना खेता लानु खोजेको छु। अनि त्यस्तै हो, गाउँघरमा त काम गर्नु सजिलो हुन्छ, किनकि अर्मा पर्मा गर्दै अनि त्यस पछाडि काम गर्नु सजिलो हुन्छ साथीभाइहरूसँग। अनि त्यस पछाडि आज चाहिँ हाम्रो पालो। म त यसपालि त धेरै समय धेरै दिन त्यत्तिकै बित्यो, के सघाउनुहरू जानु पनि भ्याइएन। अनि त्यस पछाडि आजदेखि चाहिँ अलिक फुर्सद फुर्सद जस्तो भएर चाहिँ खेताला खोजेको छु मैले पनि। अनि आज चाहिँ मेरो गर्ने भनेर मेरो पालो छ साथीहरू। यो चाहिँ मेरो बिहान बेलुकाको आया खाजा। हामी चाहिँ बिहान पनि एकछिन खनेको हो शिवराज र म। अनि त्यस पछाडि आज चाहिँ खन्नुपर्ने छ। मौसम अलिक दुई दिन हिजोदेखि अलिक केही केही राम्रो हुनु खोज्दैछ। अनि त्यस पछाडि सघाउनहरू पनि जानु पाइएको थिएन, मौसमले काम गर्नु पनि दिएको थिएन साथीहरू। अनि आज चाहिँ अलिक उक्रेको हुँदाखेरि हाम्रो खन्ने भनेर गरेको छौँ। अब चाहिँ म घरमा चारो लाउँछु घरको सुँगुरलाई। अनि त्यस पछाडि खन्नु बारीमा पस्ने हो साथीहरू। हेर्दै गर्नुहोला, मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हजुरहरूलाई लागेको प्रतिक्रियाहरू दिनु नबिर्सिनु होला भन्न चाहन्छु। हजुरहरूकै प्यारी म चाहिँ निशा राई। हाम्रो बारीमा चाहिँ यहाँनिर दुईजना खन्ने, एकजना झार काट्ने यता। यति राम्रो आलुको बोटहरू छ भने त्यहाँबाट तिनजना खन्ने, एकजना झार उखाल्ने। यति राम्रो आलुको बोट छैन, खनौँ खनौँ लागेर मेरो यहाँनिर बिजोग भएको छ। आज चाहिँ हामी बारीमा चाहिँ आलु मकै गोड्नु पसेको। झार यति धेरै छ, झार खन्नु मजा आउँदैछ। यस्तै छ है हाम्रो आलु बारी, घरबारी, खरबारी, घरमुनि खन्दै गरेको आलु चाहिँ। तपाईँ चाहिँ के देख्नु हुँदैछ त्यहाँ? आलु बारी हो कि यो झारबारी हो? ठगेको हो। फेरि हाम्रो तोरीबारी चाहिँ साथीहरू, यतिको तोरीबारी चाहिँ जस हाम्रै होला। यतिको तोरीबारी। यहाँ तल माथिल्लो घर दाजु दिदीहरूको नि आज आलु मकै गोड्नु हुँदैछ। दुईवटा गरेर सक्नु आँट्नुभयो। अनि हामी पनि माथिको एउटा फोक्टा खनिसकेर यहाँ तल झरेको छौँ।
यत्रो आलु पनि नफलेको।
नउम्रेको है।
हामी त अब झन् पहिला त बस्दाखेरि त खुट्टा है बारीमा हुन्थ्यो,
अनि अरू के के हुन्थ्यो?
कुदिहाल्ने। राति राति त हामी लालटिन बालेर नाच्थ्यौँ गाउँभरि।
नाच्छु है फेरि।
हो,
लालटिन बल्दा चाहिँ तपाईँहरू हुनुहुन्थ्यो त?
लालटिनको जमाना हो।
लालटिन त सोम्चेला भन्छ त पहिला। कति रिसाउँछ तर थाहा छ तपाईँलाई दाजु?
मलाई त थाहा छैन, लालटिन बालेर कम्ता नाचिन्थ्यो मनु दिदी है।
हाम्रो त
तल साँगारको आमाकोमा धेरै नाच्ने, अनि यहाँ
मन्दिरमा पनि नाच्नुहुन्थ्यो। मन्दिर त हो पहिलाको हिरो नि,
हाम्रो
अहिले पो
देवाहरूकोमा
तृतीयाको दिनदेखि नाचिन्छ नि यहाँ।
हो, देवाले यस्तो यस्तो गर्दै नाच्थ्यो बुढो, सेउला बोकेर देवा देवमा आमा
पुर्नै पऱ्यो द्वितीय तृतीया भनेपछि
पुरै अब साकेला आइसक्यो यहाँ बारीमा, पुरै साकेलाको।
पुर्ने द्वितीय तृतीयादेखि नाचिन्छ।
हो।
मनु दिदी त्यति बेला गाउँको हिरो नै हुनुहुन्थेछ नि।
हो त नि, थियो नि। अहिले
अहिले पो फलप खानु हुँदैछ त होइन दाजु।
हाम्रो खेताला चाहिँ यहाँ चल्लाहरू पनि छ 10वटा, एउटा माउ 10वटा।
10जना कि 10वटा।
तल्लोबाट चाहिँ कसले भन्छ जाना
अनि त्यो खेताला भएपछि जानामा गएन।
गोटामै
त्यस्तै हो ऊहरू के भन्छ,
यिनीहरूले पनि खन्दैछ नि
16,000को त कुखुरै मात्र किन्नु
अर्काको जोगाइदिँदैन रहेछ, यसको जोगाए पनि।
हो।
कुखुरा कता भाले किन्नु जानुपर्ने हौ म।
राउ कुखुरा हुन्छ।
त्यो कुन चाहिँ हो भाले भोलि? ऊ त हो रातो भाले
त्यो फुकाएको छ कि छैन हौ?
अर्को
पर्सि होला नि के कसो।
फर्सी
रातोको जोडी, रातो त बिउ
कहाँ थिएँ
त्यो खोलेको छैन क्या हो?
खोलेकै छ हौ,
देखिँदैन त नि, हिजो पनि देखिनँ मैले।
हिजो त अबेला खोलेको
नानी, त्यो कुखुराको खोरमा गर्नु एउटा भाले आज खोलिएको छैन कि हेर्नु हेर्नु नानी।
खोलेको छ हौ।
त्यो म पनि अघिदेखि एउटा मात्रै देख्छु। यस्तो यस्तो ऊ त्यो के ऊ त्यस्तो सुरुवालमा चाहिँ दिनुपर्ने रहेछ कि कुखुरालाई ओथारो, त्यसमा चाहिँ सर्लक्कै बच्चा निकाल्ने रहेछ।
कस्तो सुरुवाल?
खोरभित्रै ए अब पोथी छोडिदियो फेरि।
अब यिनीहरू फेरि कि त अघि खुल्लै थियो,
त्यो ढोकै बन्द छ
त भाले निकालिदिनु। आमाले छोपिदिएको होला।
त्यो छुच्चो छ
होइन, यो भालेहरू हुँदैन कि दुईटा एउटादेखि।
त्यो त पर कान्छा लानुपर्छ होला उमा। चारो ए चारो अरे ऊ चारो अरे
कहाँ चारो चाहिँ त्यो खान्छ हौ?
चारो भैँसीलाई
घाँस सर्लक्कै सुरुवालमा चाहिँ निकाल्दो रहेछ।
सुरुवालमा दिनु अरे दिदी।
यस्तो खालको सुरुवाल
ए
तातो हुँदो, तातो जति ऊ त्यसै त
तातो हुन्छ नि त।
पहिले आमाले झोलाएर लाउँछ।
निकाल्नु।
मैले किनभने यसपालि अनुभव गरेको, मैले दिएको होइन, सर्लक्कै निकालेको थियो।
सुरुवाल खोज्नु, नयाँ सुरुवाल।
अस्ति कुन दिन त एउटा खाइदिइहाल्यो।
12वटा छ अरे त दिदी, 12 माउ। दाजुले सबै मेरो पूजा गर्ने ऊ सबै फुल्नु थाल्यो भन्नुहुँदै।
यिनीहरू खान्थ्यो नि
12वटा
12 माउ।
अँ
राम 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 राम।
12 माउ
कुखुरा
फुल्ने फुल्ने छ। कतिवटा चाहिँ बच्चाको माउ
अन्डा कति सेदानो छ खानुपर्छ।
छ।
छ
जे होस् अन्डा चाहिँ किन्नु पर्दैन हामीलाई चाहिँ।
हामीलाई किन्नु दिनु त तपाईँहरूलाई नपऱ्यो भने हामीलाई पर्छ।
हामी चाहिँ नखाने।
त्यहाँ म भएर भोलि आउँछु है।
ल भेलालाई भन्नु, भेट त छैन होला।
अब हामीले चाहिँ घरबारीको सक्यौँ, अघौटे चाहिँ सकियो अरे। अब पल्लो बारी
निशानाको पनि अब सकिगयो नि आलु खन्नु। एक गरा गइदियो रहेछ।
यहाँ फोक्टा छ, तल्लो बारी मकै बारी एक बारी जिउँदैछ, पर पर्दा बारी जिउँदैछ।
मकै त छ त नि।
मकै बारी त सबैको जिउँदैछ।
हामी चाहिँ खाजा खानु जाँदैछौँ, सबैजना निस्किसक्नुभयो। यहाँनिर शिवराजले चाहिँ बोक्नु हुँदैछ। यता अर्को टोलीहरू पनि खाजा खानु लाग्नुभयो। हामी पनि घरतिर लाग्यो बारी सकेर। चाम्रे अन्डा भने जस्तै
तर होइन भन्नु।
तर होइन,
हामीले त चम्ची नै नलागेको, कान्छीले यहीँ ल्याइदिइ पठाएको थिएँ मैले।
हामीले पछाडि होइन दिदी हराएकै थियो होला हौ थुप्रो अगाडि नै।
5वटा दाजुले कसकोबाट खोजी लिएको त्यो लगो होइन।
अँ त्यो तिरेको नि उनीहरूको अलिक आपात।
पहिले नै हाम्रो हराएको थियो त, नभए कान्छीले मैले सबै
झन्डै सलुजाको सुक्तुपाङलाई त्यहाँ भेटेको चाहिँ सलुजा देमाको ढोका खोलेर चम्ची लिएर आऊ भन्नु पठाउनु पर्यो भन्दै थिएँ, फेरि हराउँथेछ नि है।
हाम्रो नि सबै छैन, स्कुल लगेर हराएर।
हामीले उयो दियो नि त नि चिउरासँग खाँदा होइन, नभए त उनै दिएको नि त सेकुवासँग त
अँ मासु चिउरा
प्लास्टिकले मजान थियो।
सिन्कै।
हामीले सिन्का त नचलाएको। अनि
एक चाहिँ त दुईवटा नि।
जाउँ है जाउँ खाजा खाइवरी पनि। ओइ उतो तल झार हो कि मकैको।
पेटास गयो त्यो मकैमा झार हो।
घाँसपात छैन बस्तीलाई।
यो ठग्गुईहरू अलि छिटो छिटो खन्ने सक्ने बेलामा के हो यस्तो जोस जाँगर बिनाको।
चाम्लुङ्गे सबै चाम्लुङ्गे खोटाङपट्टिकोहरू।
ए चाम्लिङ्गेसँगै हो रत्ता
खोटाङकोहरू सबै चाम्लुङ्गे हुन्छ।
तपाईँहरूको पनि छ भने ल्याउनु है चाम्लुङ्गेहरू,
चाम्लिङ्गेसँगै मात्रै जाने भयो।
म दिदी खोटाङको मान्छेहरू यहाँको काङमाङ बान्तावाहरू गएर बस्यो भने पनि चाम्लिङ्गे नै हुन्छ।
अनि को चाहिँ गएको छ बान्तावाहरू चाहिँ त्यहाँ?
त्यहाँनिर ऊहरू गएको छैन? को यहाँनिर कने बाजेहरूकोमा आउनेहरू को?
मामाहरू।
कने बाजेकोमा आउने देवाको छोरा भाइको छोराहरू।
साला सक्ने बेला पानी पर्छ त हौ, पानी पर्छ त। यत्रो सकियो आज,
सुरुमा बान्तावा राईहरू
यो खोर्सानी साइडतिर सबै बान्तावा छ, धरान साइड चाम्लुङ्गेहरू छ।
सकियो है सकियो। निशाना ढुक्कले सुत्नु रातभरि नउठी।
हामीले एउटा टाँड त फक्क बनाइहाल्यो नि।
होइन हिँड्नु नि के रुगेको पानी आइसक्यो।
होइन, म त प्लास्टिकको, म त हिँड्न सक्छु, बस्नु सक्छु।
ओइ मेरो चप्पल
जाऊ पनि साँच्चै।
चप्पल उधर लग्यो कि के हो?
ऊ माथि चाहिँ लग्यो होला नि, यता हुँदै त कसको उ त तल्लो?
मेरो होला, तपाईँको हो त?
यति बेला चाहिँ पर घरको खन्नु पाएको भए चाहिँ
मेरो रहेछ।
भाउजूको एउटा यहाँ छ।
अर्को खोइ, अर्को बाउलाई भाउजू।
कोदालीहरू बोकौँ न साथीहरू आफ्नो आफ्नो।
अनि आफ्नो आफ्नो कोदाली त आफू त बोकिन्छ। ए हिजो दाजु खोइ तेरो कोदाली ल्याउन त्यहाँ मेरो कोदाली।
पानी पनि पर्यो धमाधम।
एउटा तौलो मात्रै एउटा बोकेको
साँझ भए पछाडि
अगतिहरूले खाता अब बोकेर त पानी आएछ।
माछाले चाहिँ गति
अब
अगाडिको चप्पल।
हामी चाहिँ काम गरेर फर्किँदा फर्किँदै पानीले बिजोग बनायो यहाँनिर। हामी चाहिँ सबैजना यहाँ ओतिराखेको अवस्था पानी झरीमा। बिजोग छ बिजोग, यत्रो ठुलो पानी पऱ्यो घर नपुग्दा पुग्दै पानी पऱ्यो।
पानी आयो, पानी, पानीले यत्रो यति धेरै मान्छेको बिजोग भयो, बिजोग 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 बिजोग।